सर, म सुरुमा एउटा प्रश्न गर्छु, कति पनि अप्ठ्यारो नमान्नुहोस् है।
हस् हस्,
तपाईँको घरमा चेलीबेटी त हुनुहुन्छ नि, चेलीबेटीसँग बोल्नै नहुने शब्दले पनि गाली गर्नुभयो अरे तपाईँले।
हुनुहुन्छ हजुर। मैले अघिनको कुरा के होइन, हामीहरू उता कुरा गर्दै थियौँ, दिदीहरू यता आवेशमा आएर एउटा भाइलाई हान्दै हुनुहुन्थ्यो।
हजुर हो,
मैले भने यो रानीको राज जस्तो नगर्नुहोस्, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
हिजो चुनाव लड्दै गर्दाखेरि भोटको आवश्यकता पर्ने बेला त तपाईँले समय मिलाउन सक्नुहुन्थ्यो, जानु पनि भयो होला घरमा भोट माग्नको लागि। तर आज त्यही घरमा दुःख पर्दाखेरि, त्यही घरको युवाले ज्यान गुमाइरहँदाखेरि एकछिनको समय किन मिलाउन सक्नु भएन सर?
अब हामी मिलाउन
अब मेरो चाहिँ समय नमिलेको कारणले गर्दाखेरि म त्यहाँ घरमा पुग्न सकेन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
आज घटना भएको 25-26 दिन भइसक्यो।
हजुर
एक दिन, दुई दिन, तिन दिन, चार दिन हुन्थ्यो भने समय मिलेन भन्नुहुन्थ्यो।
हजुर।
एक महिनासम्म पनि समय मिलाउन नसक्ने कति बिजी सर, के काम गर्नुहुन्छ तपाईँ खास?
न यस्तो सर, म घरमा उहाँको घरमा गइनँ।
तपाईँको यो मेन लाइनबाट नभएर यो उसबाट इन्भर्टरबाट त्यो करेन्ट प्रभाव भएको रहेछ भन्ने कुरो पनि हामीले त्यहाँसम्म बुझिरहेका छौँ। हामी नलागेका होइन, हामी निरन्तर लागिरहेका छौँ। हिजो पनि हामीले फोन गरेर इन्सपेक्टरलाई बोलाएका छौँ, विद्युत प्राधिकरणलाई बोलाएका छौँ।
इन्भर्टरको कारणले कसरी घटना घट्न गयो भन्ने विषयमा विद्युत प्राधिकरणको पनि तुलसीपुरको हाकिम साहब आउनु भएको छ। उहाँले यो सबै चाहिँ हेर्नुभयो डिटेलमा।
ढिला यहाँबाट जानकारी होइन, हामीबाट ढिला भएकै कुरा म स्वीकार्छु, किन भन्दाखेरि म काठमाडौँ गएको थिएँ र हामीले अब निमित्त कार्यालय प्रमुख तोकेको अवस्था थियो। उहाँहरूले अब लेख्न अब घटना घटेको हुनाले कार्यालय प्रमुख नै भएर लेख्दा ठिक हुन्छ भन्ने कुरा भएपछि म चाहिँ आइतबारको बेलुका 9 बजी आइपुगेँ। सोमबार चाहिँ मैले पत्र लेखेर मैले लुवाम पठाइदिएँ।
ल मैले ऊ भनेको यस्तो नगरिदिनुहोस्, यो रानीको राज छैन, माथिबाट आउनु भएको छ, न्याय होला, छानबिन गरौँ, नबोलिदिनुहोस्, यति मैले भने। मैले उहाँहरूलाई त व्यक्तिगत रूपमा त भनिनँ त, मैले व्यक्तिगत रूपमा भनिनँ के बाबु, व्यक्तिगत रूपमा भन्ने होइन, कुरा त्यही हो मेरो। त्यस्तो पनि मैले के त्यस्तो पनि उहाँलाई भने त मैले त्यस्तो यस्तो तरिका एउटाले सोध्ने अर्काले बोलिरहने अनि
बन्द गरिदिनुहोस्।
अनि यता सुन्नुहोस्।
तपाईँको गाउँको एकजना युवाको मृत्यु भएको छ, तर पनि अहिलेसम्म न्याय पाउन सकेनन्, किन चुप लागेर बस्नु भएको छ सर?
सर, हामीहरू चुप लागेर भन्दा पनि
4 नम्बर वडाका वडाअध्यक्ष बेलबहादुर चन्दसँग यो घटनाको बारेमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद छ सर।
तपाईँको गाउँको एकजना युवाको मृत्यु भएको छ, तर पनि अहिलेसम्म न्याय पाउन सकेनन्, किन चुप लागेर बस्नु भएको छ सर?
सर, हामीहरू चुप लागेर भन्दा पनि यो दुःखद घटना घटेको छ, यो पीडा पनि छ। यो एउटा 4 नम्बर वडा मात्रै नभएर यो समग्र कालीमाटी गाउँपालिकाको उर्वर शक्ति भएको एउटा जुझारु युवा गुमेको छ। यसमा हामी दुखित पनि छौँ सर। अब यसमा हामीले आवश्यक अनुसन्धानका विषयहरूमा थप सहयोग गर्ने कुराहरूमा हामी पनि लागेका छौँ र जुटेका पनि छौँ सर। अब यो अनुसन्धानको पाटो त्यति छिटो छरितो भएको देखिँदैन, त्यो होला सर, त्यो पाटो हो। अरू बाँकी हामीबाट हुने सहयोगहरू भइरहेका छन् सर।
त्यही त, अब आज जो मृत्यु हुनुभएको बबिन भण्डारी 25 वर्षको युवा आज मृत्यु भएको 25-26 दिन भइसकेछ, तर पनि यहाँका जनप्रतिनिधिले कुनै वास्ता गरेनन्, एक दिन पनि हाम्रो घरमा आएनन् यो दुःखको समयमा भन्ने कुराकानी पनि सुन्यौँ हामीले पीडितबाट। किन त्यो घरमा पुग्न सक्नु भएन सर? तपाईँ त्यहाँ जानै नमिल्ने हो कि किन पुग्नु भएन त्यहाँ?
त्यो सर अब पीडा छ, पीडामा यी कुराहरू आउने स्वाभाविक पनि हो। पीडाको अवसरमा त्यहाँ पुग्दा जाँदा उहाँहरूकोसँग भेटघाट गर्दा राम्रै पनि हुने थियो। अब समय परिस्थितिले त्यहाँ पुग्न सकिएन। अब त्यहाँ चाहिँ
सर, एउटा प्रश्न गर्छु, अप्ठ्यारो नमान्नु होला है। हिजो चुनाव लड्दै गर्दाखेरि भोटको आवश्यकता पर्ने बेला त तपाईँले समय मिलाउन सक्नुहुन्थ्यो, जानु पनि भयो होला घरमा भोट माग्नको लागि। तर आज त्यही घरमा दुःख पर्दाखेरि, त्यही घरको युवाले ज्यान गुमाइरहँदाखेरि एकछिनको समय किन मिलाउन सक्नु भएन सर?
अब हामी मिलाउन नसकेकै भन्दा पनि अब समयअनुसार जान सकिएन सर। अब कामकाजले गर्दा पनि हामी त्यहाँ जान सकिएन, त्यो नै हो सर।
सायद उहाँको भोटर नभएर होला।
अब यो घटनाको बारेमा तपाईँले के कस्ता योजना बनाउनु भएको छ, कस्ता कदम चालिराख्नु भएको छ त? जो यत्रो पीडितहरू आउनु भएको छ यहाँ आज न्याय नपाएर धेरै ठाउँ भौतारिनु भयो, धेरै ठाउँ जाँदा पनि न्याय नपाइसकेपछि आज हाम्रो शरणमा आउनु भएको छ। हामी चाहिँ उहाँहरूको न्यायको लागि यहाँसम्म आएका छौँ। के योजना बनाउनु भएको छ? के भित्रभित्र उहाँहरूसँग भेटघाट नगरेर भित्रभित्रै दोषीलाई कारबाही गर्नमा लागिराख्नु भएको छ कि तपाईँहरू?
धन्यवाद सर, तपाईँहरू पनि एउटा न्यायको निम्ति आइदिनु भयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। हामीले उहाँहरूको न्यायको निम्ति उहाँहरूले न्याय पाउनुपर्छ भन्ने र कतै कसैले कमजोरी गरेको छ भने पनि उहाँहरूलाई दोषी हुनुपर्छ भन्नेमा हामीबाट पनि त्यस्तो कमजोरी कतै कन्जुसाइ गरिएको छैन। यसमा हामी लागिरहेका छौँ सर। अब पीडा परेको र पीडाले गर्दा उहाँहरूले छिटो पाउनुपर्छ भन्ने स्वाभाविक पनि हो। त्यो मैले पनि भन्थेँ, अरूले पनि भन्छ, त्यो स्वाभाविक कुरा हुन्छ।
तपाईँको 3 नम्बर वडा 4 नम्बर वडामा निकै दुःख लाग्दो घटना घट्थ्यो, तपाईँको छिमेकी वडा, यो घटनाको बारेमा के बुझ्नु भएको छ?
हजुर, यस्तो भयो सर, यो तपाईँको यो साउनको 2 गते 11-12 बजीतिर 12 बजीतिर हाम्रो बबिनको घटना भएको छ। त्यो बेलामा म उहाँ थिएँ, जुक्यानामा थिएँ, फोन सम्पर्क हुन सकेन। अनि साँझ म आउँदै गर्दाखेरि मलाई फोन सम्पर्क बुद्धि भाइले गरिसकेपछि मैले कालीमाटीको इलाका प्रहरी कार्यालय सही साफलाई ल्याएर राति 9 बजे त्यो घटनास्थलमा जहाँ त्यो इन्भर्टर थियो, के अरे सरी ट्रान्समिटर थियो, त्यो ठाउँमा आएर त्यहाँको वस्तुस्थिति कस्तो छ के छ भनेर हामी त्यहाँ आएका छौँ, खटेका छौँ। र भोलिपल्ट पनि तुरन्त तत्काल बिहानै 8 बजे आएर त्यो घटनास्थलमा त्यहाँको केही लट्ठीहरू केही छ कि के के छ त्यहाँ समस्याहरू, घटना कसरी घटाइएको छ भन्ने कुराहरूमा म 3 नम्बरको वडा अध्यक्ष भएर पनि हामी सबै वडाको सम्बन्धित वडा अध्यक्षहरू लाग्नुभएको छ। अहिलेसम्म हामी निरन्तर लागिरहेका छौँ।
तर पीडितको भनाइ चाहिँ यहाँका जनप्रतिनिधिहरूले बेवास्ता गरी हामीलाई हाम्रो कुरा सुनिदिएनन्, हाम्रो दुःखको भावना बुझिदिएनन्, हामी माझ आएनन्, एकपटक पनि आएनन् भन्ने छ नि सर।
यस्तो भयो सर, अब कतिपय हाम्रो वडा अध्यक्षहरू कतिपय अब दूरीको हिसाबले टाढा भएको कारणले आउन सक्नुभयो सक्नु भएन, उहाँहरूले जान्ने कुराहरू हो। म आफ्नै वडाको 3 नम्बरको सम्बन्धित वडाको वडा अध्यक्ष भएको हैसियतले त्यसको कारणले म कुनै पनि टाइममा अहिलेसम्म मैले कन्जुसाइ गरेको छैन। मलाई जहाँसम्म लाग्छ हाम्रो वडा अध्यक्षहरूको सबैको सहयोग र समर्थनले गर्दाखेरि अहिले तपाईँको हामीले लगभग 3-4 चोटि हामीले अब 3 पटक त अहिले हामीले यो विद्युत प्राविधिकरणको मान्छेहरू ल्याएर त्यसपछि तपाईँको यो घटनास्थलको मुजुल्का उठाउनेदेखि लिएर योभन्दा अगाडि पनि यो तपाईँको यो मेन लाइनबाट नभएर यो उसबाट इन्भर्टरबाट त्यो करेन्ट प्रभाव भएको रहेछ भन्ने कुरो पनि हामीले त्यहाँसम्म बुझिरहेका छौँ। हामी नलागेका होइन, हामी निरन्तर लागिरहेका छौँ। हिजो पनि हामीले फोन गरेर इन्सपेक्टरलाई बोलाएका छौँ, विद्युत प्राविधिकरणलाई बोलाएका छौँ। हामीले जनताको लागि सबै हाम्रो लागि बराबर हो, न्याय पाउनुपर्छ। अपराधीहरूलाई चाहिँ त्यसपछि अब छुटकारा हुनु हुँदैन र सर्वसाधारण मान्छेहरूलाई त्यसपछि गलत आरोप नलगायोस्, सत्य तथ्य छानबिन होस् भनेर हामी निरन्तर लागिरहेका छौँ सर।
सर, म सुरुमा एउटा प्रश्न गर्छु, कति पनि अप्ठ्यारो नमान्नुहोस् है।
हस् हस्,
तपाईँको घरमा चेलीबेटी त हुनुहुन्छ नि, चेलीबेटीसँग बोल्नै नहुने शब्दले पनि गाली गर्नुभयो अरे तपाईँले?
हुनुहुन्छ हजुर। मैले अघिनको कुरा के होइन, हामीहरू उता कुरा गर्दै थियौँ, दिदीहरू यता आवेशमा आएर एउटा भाइलाई हान्दै हुनुहुन्थ्यो।
हजुर हो,
मैले भने यो रारीको राज्य जस्तो नगर्नुहोस्, मेरा कुरा सुन्नु न, मेरा कुरा सुन्नु, यो रारीको राज्य हो भने निकाय आएको छ माथिबाट पनि, तपाईँहरूलाई पनि छलफल हुन्छ, न्याय हुन्छ। यस्तो यो रारीको राज्य जस्तो नगर्नुहोस्, छलफल हुँदैछ, अनि यस्तो नगरिदिनुहोस्, माथिबाट आउँदैछ, छानबिन हुँदैछ, सम्बन्धित मान्छेहरू कसैले गल्ती गरेको छ त्यसले सजाय भोग्ला, यो नगरौँ।
हामीले अझ छोया होइनौँ, यहाँलाई छुने कुरा हो, हामीले यहाँलाई छुन सकेका होइनौँ।
त्यहाँदेखि तपाईँहरू यस्तो नगरिदिनुहोस्, मैले भनेको यही हो सर।
त्यो भन्ने शब्द हो, तपाईँहरूले नगर्नुहोस् यस्तो भन्न सक्।
उहाँहरूलाई त्यस्तो व्यक्तिगत रूपमा मैले गाली गल्ती केही बोलिनँ
25 वर्षको छोरा गुमाउनु भएको छ उहाँहरू।
हजुर।
उहाँले आफ्नो घरको छोरा भतिजो गुमाउँदाखेरि आवेगमा आउनु नै हुन्छ पक्कै पनि। तपाईँ यो ठाउँको अभिभावक भइरहँदाखेरि उहाँहरूलाई सान्त्वना दिने हो कि झन् तपाईँ आवेगमा आएर गाली गर्ने हो सर?
नै उहाँलाई मैले गाली व्यक्तिगत रूपमा गरिनँ सर, नगरिदिनुहोस् भने मैले उहाँहरूलाई व्यक्तिगत रूपमा तपाईँहरू गाली विरुद्ध केही गरिनँ।
मेरो आमा फेरि रारी हुनुहुन्छ, त्यही भएर भन्नुभयो यहाँले खुद।
अनि मैले मेरो दिदी हुनुहुन्छ उहाँ पनि, मेरो नाताले पनि आफ्नो माइती बगाल हुनुहुन्छ उहाँहरू, नाताले पनि बबिनसँग मेरो पनि राम्रो सम्बन्ध हो। उहाँ बिचरा कसैसँग झै झगडा गर्ने मान्छे पनि होइन, केही होइन। अनि मैले त्यस्तो उहाँहरूलाई व्यक्तिगत रूपमा मैले त्यस्तो गाली गलौज केही गरेँ होइन। उहाँहरूलाई त्यस्तो आवेगमा आएर मैले त्यो बोलेको पनि केही छैन, अझै पनि बोल्दिनँ मैले केही।
उहाँले पनि किन मिटर खोस्नुभयो भनेर मात्रै सोधे आमा।
मेरो लागि उहाँहरू पनि अभिभावक हो, मेरो नाताले पनि आफ्नो हुनुहुन्छ। भदैले पनि तपाईँ अहिलेसम्म गइदिनु भएन भन्नुभयो, म काम आफ्नो कामले पनि नभ्याएर पनि म गइनँ। तर अन्य कुरामा उहाँहरूलाई सहयोग गर्ने कुरामा उहाँहरूको घरमा म नजाने भन्ने पनि होइन।
भोट माग्दा जान पाउने आज नजाने हुन्छ
म मेरो लागि नाताले पनि आफ्नो हुन्छ, घर मेरो यो दाईको घर हो। उहाँहरूबाट कहीँबाट यो दाईहरूको कमी कमजोरी भएको छ, कोही बैरी दुश्मन लागेको छ भने सजायको भागीदार त्यो हुनु पनि पर्छ, उहाँले न्याय पनि पाउनुपर्छ। अब व्यक्तिगत रूपमा कसैले घटना घटायो भने दोषी पत्ता लाग्छ भने पनि प्रशासन पनि आएकै छ, तपाईँहरू पनि आउनु भएको छ। व्यक्तिगत रूपमा उहाँको मेरो केही छैन, नाताले मेरो आफ्नो हुनुहुन्छ। मान्छे मरेको पीडा हामीलाई पनि छ। हेर्नुहोस्, हामीले त्यस्तो मान्छे उत्पादन गर्दाखेरि हामीलाई पनि समय लाग्ला। अनि
तपाईँले रारीको राज्य भन्न मिल्छ?
न मैले रारीको राज्य भनिनँ के, मैले हजुरहरूलाई रारीको राज्य भनिनँ।
भन्नु मिल्छ कि भन्नु, त्यति
रानी राज्य भन्न मिल्छ?
होइन, भन्नु मिल्छ?
के हुन्छ?
अनि ए बाबा मैले जवाब दिँदैछु।
जवाब दिँदै हुनुहुन्छ तपाईँहरू।
अनि यस्तो माथिबाट छानबिन हुँदैछ, आएकै छ, तपाईँहरू नगरिदिनुहोस्, यस्तो नगरिदिनु मात्रै भने मैले। उहाँहरूलाई त्यो भनेको पिर भएछ।
त्यो भने भए त हामीले पनि
अनि त्यस्तो मैले उहाँहरूलाई भन्ने इङ्गित गर्ने तरिकाले, डोनेट गर्ने तरिकाले उहाँहरूलाई बिचरा भने होइन।
खोज्दै भए त्यसलाई भन्ने थिएनौँ, फेरि त्यसले मिटर खोसेर मात्रै भने हो त्यहाँ।
अनि बाबु मैले त्यस्तो तपाईँहरू कल्पना नगर्नुहोस्, त्यस्तो कल्पना नगर्नुहोस्।
होइन, तपाईँले बोल्नु हिजो आदेश बोल्नु भएन।
न मैले उहाँहरूलाई बोल्ने तरिकाले, उहाँहरूलाई दबाउने तरिकाले बोलिनँ कि बाबु।
होइन, भन्नु त भन्नु हो।
न मैले ऊ भनेको यस्तो नगरिदिनुहोस्, यो रानी राज छैन, माथिबाट आउनु भएको छ, न्याय होला, छानबिन गरौँ, नबोलिदिनुहोस्, यति मैले भने।
तपाईँ होइन, वाडा चाहिँ बोल्ने यो तरिका भन्नु
मैले उहाँहरूलाई त व्यक्तिगत रूपमा त भनिनँ त, मैले व्यक्तिगत रूपमा भनिनँ कि बाबु, व्यक्तिगत रूपमा भन्ने होइन, कुरा त्यही हो मेरो।
होइन, त बोल्ने तरिका यही हो। मान्छेलाई उ गर्ने हो कि तपाईँ बोल्ने तरिका यही हो?
रानी भन्ने मिल्छ? व्यक्तिगत कस्तो शब्द हो रानी?
त्यस्तो पनि मैले के त्यस्तो पनि उहाँलाई भने त मैले त्यस्तो
तर यस्तो हो, अथवा त्यो रानी भन्ने शब्द कस्तो हो?
यस्तो तरिका एउटाले सोध्ने अर्काले बोलिरहने।
बन्द गरिदिनुहोस्।
अनि यता सुन्नुहोस् बाबु, यो सोलर जोड्ने मान्छेको कमजोरी भयो कि इन्भर्टर जोड्ने मान्छेको कमजोरी भयो कि बाबुहरूले उनीहरू तल झारेर गएका छन्, उनी पनि जोड्नेमा आएछन्, यो मिटर बक्स हालिदिने बाबु यिनीहरू आफै आएर हाले आउन्, मलाई थाहा छैन, घर दाइको हो, मेरो वडा फरक पर्छ, यो 4 नम्बर वडा हो। यो घटना भइसकेपछि साँझ 3 नम्बर वडा छ र सही साहब आउनु भएको छ। भोलिपल्ट बुद्धिहरू हामी सबै आएका छौँ, एउटा लट्ठी पनि भेटिएको छ। हामीले अहिलेसम्म यो घटना कसरी भयो भन्ने हामीलाई पनि चिन्ता छ, तर इन्भर्टरबाट गएर बत्ती गएर यहाँ करेन्ट लाग्यो भन्ने कुरो भयो। पछिल्लो दिन आउँदाखेरि यहाँ इन्भर्टरबाट गएर पछि बत्ती पनि बल्यो, उनी तल झारेका झारे। अहिलेसम्म पनि यहाँ बत्तीको माग भइरह्यो, हामीले भन्यो छानबिन हुँदैछ, नआत्तिनुहोस्।
कति दिनपछि भयो त्यो?
के जात
छानबिन
छानबिन कति दिनपछि भयो? कति दिनपछि छानबिन भयो?
3-4 दिन लागि, एक हप्ता लाग्यो दिदी, एक हप्ता लाग्यो।
झुट नबोल्नु जे छ त्यही बोल्नुहोस् क्या।
नै एक हप्ता लाग्यो होला के, एक हप्ता लाग्यो। हजुरहरूले शङ्का कहाँ गर्नुभयो होला भन्दा मलाई यो दाईको घर हो, यसले घटना यता घटाउँदाखेरि यसले कतै ढोकछेप गर्यो कि, यसले कतै केही यसलाई केही गर्नुभयो कि भन्ने तपाईँलाई शङ्का छ भने प्लिज मैले कहीँ मेरो दाईलाई ढाकछोप गर्नुपर्छ भन्ने पक्ष पनि छैन, मैले गरेको पनि छैन अहिलेसम्म।
होइन, तपाईँले सुन्नु
कहीँ कल डिटेल निकाल्नुहोस्, मेरो दाईलाई मैले एक शब्द मैले अहिलेसम्म तपाईँहरूले केही गर्नुभयो कि भनेर भनेको छु छैन, कतै मैले केही भनेको सार्वजनिक रूपमा भनेको छु भने।
दाइको कुरा छैन क्या यहाँ, तपाईँले त्यो किन भन्नु भन्ने कुरा छ पहिला।
अनि मैले उहाँहरूलाई इङ्गित गरेर भने होइन बाबु। अनि हजुर
सर म तपाईँलाई अर्को प्रश्न गर्छु है। अब मेरो चाहिँ समय नमिलेको कारणले गर्दाखेरि म त्यहाँ घरमा पुग्न सकेन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
आज घटना भएको 25-26 दिन भइसक्यो।
हजुर
एक दिन, 2 दिन, 3 दिन, 4 दिन हुन्थ्यो भने समय मिलेन भन्नुहुन्थ्यो।
हजुर
एक महिनासम्म पनि समय मिलाउन नसक्ने कति बिजी सर, के काम गर्नुहुन्छ तपाईँ खास?
न यस्तो भयो सर, म घरमा उहाँको घरमा गइनँ, तर उहाँहरूको जति बेला पनि आउने टोलीवाला उहाँहरूसँग म सँगसँगै आएकै छु यहाँ, सहयोग हर पल उहाँहरूलाई मैले सहयोग गरेकै छु। अनि चौकीमा पनि सँगै गयौँ, तपाईँहरू यहाँ आउँदा पनि सँगै गयौँ। म घरमा गइनँ सर, नभएको कुरा म गर्दिनँ, म जान भ्याइनँ, म गइनँ, सत्य कुरा हो, घरमा म गइनँ। तर उहाँहरू आउने बेला म जतिखेर पनि उपस्थित छु, उहाँहरूलाई जसरी सहयोग गर्नुहुन्छ मैले गरेकै छु, अझै पनि गर्ने प्रतिबद्धता छ मेरो। घटना कसले घटाएको, यति व्यक्तिगत रूपमा कसले घटना घटाएको छ भने दोषी हो भने जो सोले पनि कडा कारबाही भोगे आउनुपर्छ। अनागमा निर्दोषी मान्छे फस्न भएन, दोष कसले गरेको छ भने त्यस्ता मान्छेलाई उहाँको होइन हाम्रो पनि दोषी हो। भोलि यस्ता घटना अरू पनि हुन सक्छन्, त्यो भएर समयमा सजग सबै हुनुपर्छ। यदि घटना सत्य तथ्य हो भने छानबिन भएको छ, छानबिन भएर कोही दोषी ठहर्छ भने कारबाही गर्न म पनि सहमत छु। म पनि अझै सहयोग गर्नुपर्ने के के हो म पनि
हस् सर, हस्, यो घटनाको सत्य तथ्य छानबिन गर्नुहोला, निरन्तर लागिराख्नु होला सर।
गर्नलाई म सहमत छु, लागिरहन्छु। अब त झन् बढी गरिकन लाग्नुपर्ने भयो। अनि यस्तो शब्द मैले उहाँहरूलाई त्यस्तो पिन्च परेछ, मैले उहाँहरूलाई व्यक्तिगत रूपमा पनि भनिनँ, यस्तो नगरिदिनुहोस्, अब संयोगले पर्न त्यस्तै गर्छ, यस्तो नगरिदिनु भन्ने मैले हात जोडेकै हुँ। उहाँहरूलाई पिरा भएछ, म माफी माग्छु।
कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी मेरो साथमा हुनुहुन्छ। उहाँले यो घटनालाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ, घटनाको बारेमा के के जानकारी पाउनु भएको छ, म उहाँसँग छोटकरीमा कुराकानी गर्छु। स्वागत छ सर।
धन्यवाद।
सर, तपाईँको गाउँपालिकाभित्र निकै दुःख लाग्दो घटना घटेको छ, यो घटनाको बारेमा के के जानकारी छ हजुरलाई?
यो घटना वास्तवमा अलिकति दुःखद घटना घटेको छ। साउन 2 गते यो घटना घटेको थियो र यो घटना घट्दै गर्दा म नेपालगञ्जबाट आउँदै थिएँ र म तुलसीपुरमा उहाँहरूसँग भेट भयो बिरामीलाई लिएर गएको बेला। अनि त्यहाँ बिरामीलाई पुर्याइसकेपछि केही समयपछि डेथ भएको भन्ने कुरा त्यहाँ जाँदाखेरि बुझियो। त्यसपछि उहाँहरूसँग पीडित पक्षहरूसँग सामान्य चाहिँ कुराकानी भए। अनि अब यो विषय चाहिँ अब यो पोस्टमार्टमको विषय चाहिँ अगाडि बढाउने भनेर डिएसपीसँग कुराकानी भयो। अनि लोआमको इन्सपेक्टरसँग कुराकानी भइसकेपछि म उहाँहरूसँग कुरा गरेर म घरतिर फर्केर आएँ। त्यसपछि पछि फेरि बिचमा यो के भन्छ घटना मुचुल्का बनाउने 3 दिनपछि हो कि 2 दिनपछि यस्तै कति थियो, 3 दिनपछि होला, पीडित पक्षले त्यहाँ हामी आइसकेपछि मात्रै गर्नुपर्छ भन्ने कुरा गर्नुभयो र मैले त्यहाँ उहाँहरूलाई फेरि रोक्न लगाइदिएँ र उहाँहरू आइसकेपछि पछि फेरि हामी विद्युत प्राधिकरणको प्रतिनिधि, प्रहरीको प्रतिनिधि, अनि जनप्रतिनिधि वार्ड नम्बर 2 2 2 4 3 को प्रतिनिधि हामी अनि स्थानीय पीडित पक्ष सबै आएर यो ट्रान्समिटरको खराबीले घटना घट्यो कि के कारणले घट्यो त भनेर बुझ्ने क्रममा चाहिँ नि ट्रान्समिटरको खराबी नभएर इन्भर्टरको करेन्ट ब्याक भएर चाहिँ करेन्ट लागेको भन्ने कुरा चाहिँ विद्युत प्राधिकरणले त्यहाँको चाहिँ प्रतिनिधिले कुरा राख्नुभयो। अनि पछि उहाँहरू पनि अब आफ्नो काममै हुनुहुन्थ्यो। अब यो चाहिँ उत्रिसकेपछि यो केसलाई चाहिँ अलिकति डिटेलमा चाहिँ नै जानुपर्छ भन्ने कुरा भएर हामी फर्क्यौँ। त्यसपछि फेरि बिचमा उहाँहरूसँग छलफल भयो, सबै पक्षलाई राखेर हामीले चाहिँ छलफल गऱ्यौँ। छलफल गरिसकेपछि न्यायको निम्ति ल्वाममा फेरि उहाँहरूले जाहेरी वा निवेदन दिनुभयो। त्यसपछि त्यो दिइसकेपछि हामीले ल्वामलाई पनि पटक पटक ताकेताका लागि कुरा गऱ्यौँ र हाम्रो यो इलाका कालीमाटीलाई पनि किन ढिला भइरहेछ, पीडित पक्षको एकदम अलि छिटो छरितो हुनुपर्छ भन्ने कुरा राखिरहनु भएको छ भनेपछि पछि आज सबैको चाहिँ टाइम मिल्न गएर चाहिँ हामी सबै पक्षहरू यहाँ चाहिँ उपस्थित भएका छौँ र हामीले अब यो इन्भर्टरको कारणले कसरी घटना घट्न गयो भन्ने विषयमा विद्युत प्राधिकरणको पनि तुलसीपुरको हाकिम साहब आउनु भएको छ। उहाँले यो सबै चाहिँ हेर्नुभयो डिटेलमा। अनि त्यसपछि चाहिँ नि इलाकाको पनि इन्सपेक्टर आउनु भएको छ। हामी यहाँको चाहिँ नि 4 2 3 को प्रतिनिधि वडाका प्रतिनिधि पनि हुनुहुन्छ र म स्वयं पनि आएको छु।
पक्कै यो त छानबिनकै क्रममा छ, सत्य तथ्य बाहिर आउला सर होइन?
ठिक छ। अनि म कुरा राख्दैछु। र अब यो आजको यो प्राविधिक कुराहरूको विषयमा प्राधिकरणले जुन कुराहरू अहिले मुचुल्का बनाइरहेको छ, त्यसपछि अनुसन्धानको विषय अब यो एकुरिएर गयो, अब अरू कुनै कुराले अल्मल्याउने देखिँदैन। अब अनुसन्धानको पाटो एकुरिएर गइसकेपछि प्रशासनले यसलाई चाहिँ अब छिटो छरितो यसको अनुसन्धानको पाटो अगाडि बढाएर दोषीलाई चाहिँ कारबाहीको दायरामा ल्याउने र त्यो भित्र छानबिनको क्रममा चाहिँ कतै निर्दोष नपरुन् भन्ने कुरामा सबै सचेत हुनुपर्छ भन्ने कुरा हो हाम्रो।
पीडित पक्षको भनाइ चाहिँ एउटा मात्रै छ सर, घटना भएको करिब करिब एक महिना भइसक्यो, तर पनि अहिलेसम्म हामीले न्याय किन पाउँदैनौँ? हामीले न्याय के कारणले पाउँदैनौँ?
त्यो हो। अब यस्तो छ, यो विषय हामी जनप्रतिनिधि हो, सुन्नु न, सुन्नु कुरा सुन्नु, हामी जनप्रतिनिधि हो।
जनप्रतिनिधिहरूले पनि लापरवाही गरे भन्ने भनाइ पनि छ नि।
न्यायको विषय चाहिँ कतिपय कुराहरू अनुसन्धानका दायराहरूलाई तल तलसम्म पुग्नुपर्ने अवस्था हुनसक्छ। यो प्राविधिक कुरा पनि भएको हुनाले अब सोझो आँखाले मात्रै देखेर ती कुराहरू टुङ्गो लाउन सकिँदैन। यस कारणले प्राविधिक पक्ष र न्यायिक पक्ष दुईटा पक्ष जोडिएको कारणले अब यो चाहिँ प्रशासनले गर्ने कुराहरू, अनुसन्धानको पाटो प्रशासनले गर्ने कुरा र प्राविधिक पाटो चाहिँ नै प्राधिकरणले गर्ने कुरा भएको हुनाले केही ढिला उहाँहरू दुईटाको चाहिँ नै टाइम टेबल मिलाउनलाई केही समय लाग्यो होला। अब कुरा यो कुरो भइसकेको हामीले आज महसुस गरेका छौँ। अब यो अनुसन्धानको पाटोलाई प्रशासनले अब यसलाई अगाडि बढाउँछ र यसलाई अगाडि बढाउने कुरामा चाहिँ हामीले हाम्रो तहबाट दबाब दिनेछौँ, प्रेसर गर्छौँ र अहिले पनि हामीले भनेका छौँ अब तपाईँहरूले अनुसन्धानको पाटो एकदम द्रुत गतिमा अगाडि बढाउनुपर्छ, किनकि यो टाइम अलि ढिला भइरहेछ। पीडित पक्षको कुरा पनि अलिकति उहाँहरूको गुनासो अलिक बढी छ, किनकि यो लामो समयसम्म हाम्रो अनुसन्धान किन भएन, कतै यहाँ केही अन्य कुराले प्रभाव पार्न थाल्यो कि भन्ने आशंका गर्ने उहाँहरूको त्यो स्वाभाविक देखिन्छ। यस कारणले अब यो विषय चाहिँ प्रशासनले छिटो छिटो गरिदिनुपर्छ भन्ने हाम्रो पनि उहाँहरूलाई कुरा भनिरहेछौँ।
सर, तपाईँकै गाउँपालिकामा यस्तो दुःख लाग्दो घटना घटेको छ, पीडितलाई न्याय दिनको लागि अथवा मेहनत गर्नुहोला, निरन्तर लाग्नुहोला। धन्यवाद समय दिनुभयो।
धन्यवाद। हामी अब यो विषय वास्तवमा यो हामी सबैको घटना हो। आज जोकैको घटना भए पनि यो अवस्था हेर्दाखेरि जुनसुकै मान्छे त्यहाँ चढ्दिएको भए पनि त्यो काम गर्न त्यो घटना घट्थ्यो नै भन्ने कुरा यहाँ पुष्टि भएको छ। यस कारणले हामीले यो घटनालाई छिटो छरितो र दोषीलाई कारबाही गर्ने गराउने विषयमा हामीले हाम्रो तहबाट प्रशासनलाई प्रेसर गर्ने कुराहरू, हामीले उहाँहरूलाई चाहिँ आवश्यक सहयोग गर्ने कुराहरू हामीले हाम्रो तहबाट गर्छौँ। यसमा कुनै कन्जुसाइ रहँदैन र हुने छैन, किनकि यो हाम्रो छिमेकी पनि हो, हाम्रो एउटा उमेर चढ्दै गरेको एउटा चाहिँ ऊर्जाशील युवा हो, ऊ एउटा सिप क्षमता भएको मान्छे हो। हामीले वास्तवमा उसलाई गुमाउँदाखेरि हामीले पनि एउटा दक्ष मान्छे गुमाएका छौँ। यसमा सबै कालीमाटीवासी दुखित नै छन्, यसमा त्यस्तो छैन र हामी भनिरहेका छौँ अब यो प्रोसेस छिटो चलाइदिनुपर्छ र यो विषयमा अब यहाँहरूले पनि उहाँहरूलाई पनि अलिकति प्रेसर गर्नुपर्छ, किनकि उहाँहरूको आफ्नो कुरा होला, तर हामीलाई चाहिँ न्याय छिटो चाहियो भन्ने पीडितको पक्षको कुरा पनि यही हो र हामी स्थानीय जनप्रतिनिधिको हैसियतले पनि भयो गरेका घटनाहरूका विषयमा तथ्य सत्य छानबिन गरी टाइममै समयमै यी कुराहरू बाहिर आयो भनेपछि पीडितले न्याय पाएको महसुस हुन्छ र हामीले पनि हाम्रो कार्यक्षेत्रमा चाहिँ समयमै काम सम्पादन भएको भन्ने बुझिन्छ। यही कुरा राख्न चाहन्छु। धन्यवाद।
मेरो नाम चाहिँ ज्ञानबहादुर खड्साल हो।
अच्छा
म तुलसीपुर नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रको केन्द्र प्रमुख, घर चाहिँ कालीकोट।
सर, अब यहाँ अहिले चाहिँ दुःख लाग्दो घटना घटेको छ र कतिपयको भनाइ विद्युतको कारणले गर्दाखेरि घटना घट्यो भन्ने छ, कतिपयको चाहिँ इन्भर्टरले गर्दाखेरि घटना घट्यो भन्ने छ। खास यो घटनाको बारेमा चाहिँ तपाईँ यहाँ आएर अनुसन्धान गरिरहँदाखेरि के बुझ्नुभयो र यो घटना चाहिँ कसरी भएको हुनसक्छ सर?
अब यो यस्तो छ, अब हामीले अब धेरै कुरा त पहिला पनि थाहा पाइसकेका थियौँ र फिल्डमा आउन मात्रै बाँकी थियो होइन। त्यो हुँदाहुँदै अब पहिलाको कुरा हुँदाखेरि जुन पहिला हामीले इलाका प्रहरी कार्यालय र लुहामलाई नै हामीले पत्र पठाएका हौँ। त्यसमा के लेखेको थियौँ भन्दाखेरि जुन त्यहाँ घटना घट्यो त्यो ठाउँमा जुन ट्रान्सफर्मर छ, ट्रान्सफर्मरको डिओ काटिएको अवस्थामा छ र एमसिबी चाहिँ काटेको छैन, अन छ। त्यो भइसकेको अवस्थामा विद्युत सप्लाई चाहिँ हुँदैन। त्यो बेला हामीले पहिले पत्र पनि भनिसकेको छु, अहिले पनि भन्न चाहन्छु। र आज हामी फिल्डमा आएर हेर्दाखेरि चाहिँ तपाईँको जुन अब के छ भन्दाखेरि हजुरको पहिला अलरेडी नै तपाईँको इन्भर्टर, सोलर इन्भर्टर भन्दा पनि सोलर इन्भर्टर अलरेडी जडान गरिएको अवस्था थियो। त्यो गरिसकेपछि त्यो चाहिँ जेठ महिनामा त्यो चाहिँ अलि पुस महिनामा भइसकेको रहेछ होइन। जेठ महिनामा हजुरको अब त्यसपछि घरमा विद्युत लाइन जडान भयो। जडान भइसकेपछि माथिल्लो घर यो घरबाट तल्लो घरमा जुन लाइन जडान गर्नुपर्ने बेलामा चाहिँ प्राविधिक त्रुटि भएको जस्तो छ।
अब विद्युत प्राधिकरणबाट अहिले तपाईँ यहीँ आउनु भएको छ फिल्डमा, यति ढिला चाहिँ किन सर? तपाईँहरूलाई ढिला जानकारी भयो या तपाईँहरूको कार्य व्यस्तताको कारण ढिला हुनुभयो?
होइन, त्यो ढिला नै त्यो हो, ढिला यहाँबाट जानकारी होइन, हामीबाट ढिला भएको कुरा म स्वीकार्छु। किन भन्दाखेरि म काठमाडौँ गएको थिएँ र हामीले अब निमित्त कार्यालय प्रमुख पनि तोकेको अवस्था थियो। उहाँहरूले अब लेख्न अब घटना घटेको हुनाले कार्यालय प्रमुख नै भएर लेख्दा ठिक हुन्छ भन्ने कुरा भएपछि म चाहिँ आइतबारको बेलुका 9 बजी आइपुगेँ। सोमबार चाहिँ मैले पत्र लेखेर मैले लुहाम पठाइदिएँ।